यहाँको शुभ नाम?
लालबहादुर छत्याल।
यो तपाईँले बुनिरहनु भएको छ नि, के बुनिरहनु भएको छ?
यो लिउ बुनेको छु। हामी पहिलेदेखि भेडा च्याङ्राको उन ल्याएर बुनेर सुरुवाल, दौरा सुरुवाल बनाउने, बोखु बनाउने, त्यही लाउने होइन, लिउ फेरुवा कातेर बुनेर राडी पाखी ओछ्याउने ओढ्ने होइन, त्यो जमानादेखि सुरु भए हुनाले हामीलाई आजकल यो काम नभएपछि हामीलाई निद पनि नलाग्ने, भोक पनि नलाग्ने, हामी यो गरिरहने।
घर कहाँ पर्यो हजुरको?
घर मेरो हुम्ला, हेर्नुहोस्, हुम्ला खारपुना पालिकाको वडा नम्बर 2
गाउँपालिका, खारपुनाथ गाउँपालिका।
गाउँपालिका।
खारपुनादेखि यहाँ सुर्खेत आउनु भएको छ होइन? आज कर्णाली उत्सव पनि छ, हिजोदेखि भइरहेछ। बिक्री गर्नलाई ल्याउनु भएको हो, बिक्री भएको छ के छ?
मैले त्यहाँ प्रदर्शन गर्नलाई मात्रै ल्याया हो, बिक्री हुन्न। यहाँ ठुला ठुला जग्गा घर किन्न सक्छन्, यी किन्ने यिनीहरूको क्षमता हुँदैन। यहाँ घोडो घोडीलासै बिक्छ होइन। जुन ठाउँमा यसको महिमा छ त्यो ठाउँमा यो बिक्री हुन्छ, उनले गर्छन्। हामीलाई त्यो 100 लिउ काते पनि बिक्री गर्ने ऊ छैन, ओछ्याउने ओढ्ने घरै राख्ने, त्यो त्यसै दिइहालौँ भने मेहनत खेर जान्छ होइन, कममा किन दिने
यो आज बुनिरहनु भएको छ नि होइन?
बुन्ने।
अब यो बुनिरहनु भएको छ, कति दिनपछि यो न्यु झाडीपाखी बन्छ के छ?
यो त कम्तीमा 30 दिनपछि अनि यो बनाउन सुरु हुन्छ। यो काट्नुपर्छ, 30वटा यी एखरो काट्नु पर्यो, फेरि त्यसलाई दुई डब्ल्याएर दुई दुई गरेर 15वटा डल्ला बनाउनु पर्यो, त्यो 15लाई बटार्नु पर्यो, अनि त्यसलाई मेस हालेर पुर्नु पर्यो होइन, किला ठोकेर पुर्नु पर्यो, अनि बुन्न सुरु हुन्छ। बनाइ त 2 दिन 3 दिनमा
कतिको बलियो हुन्छ यो चाहिँ?
बलियो त यो धेरै, यो कमसेकम एक पुस्ता नै पुरा पुग्छ। यो
भेडा बाख्रा उनको पनि राम्रो हुन्छ है।
भेडा बाख्राको उनभन्दा राम्रो त्यो के हुनेछ त, अलि उ हुनेछ, यो किरा सिरा नलाग्ने। भेडा बाख्राको उन किरा लाग्छ र काट्छ होइन, यसलाई किरा लाग्दैन अनि त्यसै फाट्दैन यो।
जस्तै तपाईँले यो ल्याउनु भएको छ नि, यसको के बेच्नु पर्दाखेरि कसरी हुन्छ?
हजुर, यो बेच्नु पर्दाखेरि 20
20,000
19 900 99 पनि हुँदैन, 20को 20।
है? 20भन्दा त 20भन्दा माथि एक पनि होइन, 19 9 पनि होइन।
19 9 पनि होइन, 99 पनि।
भनेपछि यो कति वर्षमा टिक्छ?
यो जाला धेरै त्यो अब उसले आगो जगाएर ओढ्ने ओछ्याउने गऱ्यो भने 100 वर्ष जान्छ, 100 वर्ष।
100 वर्ष। तपाईँ पहिल्यैदेखि काट्नुहुन्थ्यो यस्तो?
बनाइराखेका त हौँ त हामी, उहिलेदेखि बनाउने त हौँ।
पहिला पहिला बिक्री गर्नुहुन्थ्यो कि नै?
बिक्री कसै साथीभाइले आग्रह गरेपछि उनीहरूलाई दियौँ क्यार, नत्र ओढ्ने ओछ्याउने अब छोरीलाई बिहे गर्दा दिने, बहिनीलाई दिने होइन, कोही गाउँघरको चेलीबेटीलाई दिने है।
उत्सवमा आउनु भएको छ, कर्णाली उत्सवमा आएर यो तपाईँ प्रदर्शनको लागि प्रचार प्रसारको भनेर ल्याउनु भएको रहेछ होइन? कतिको मान्छेहरू आकर्षित भए त के भनेछ?
अब कति भयो भन्ने कुराहरू के फोटो खिच्दै थिए, सुन्ने सोध्दै थिए है, त्यो तिनीहरूले आफै गराउन है, हेर्ने कुरा हो।
एउटा अर्को कुरा, त्यहाँ तपाईँहरूले जिताएका नेताहरूले होइन यस्तो उत्पादन, यस्तो अर्ग्यानिक कुराहरू छन्, एकदम पुराना पुराना चिजहरू छन्, यसलाई चाहिँ कतिको बाहिर बजार दिएका छन् त? कतिको यसको विषयमा पहल चालेका छन् नेताहरूले?
आफ्नै खोपडीमा यिनीहरूको केही पनि छैन। एउटा माथिल्लो 2 नम्बरको क्षेत्रको भेट्दा पनि भेटिनँ, जीवन साई मेरो जेठू, तल्लो क्षेत्रको रणसिंह नेपाली त्यहाँ भेटघाट भयो, कुराकानी गऱ्यौँ, कलबहादुर हुमाल भेटेँ होइन। अब त्यो ऊ जम्की त्यहीँ भेटेँ, त्यहीँ कुराकानी भए। तिनीहरूलाई यो चेतनै छैन।
तपाईँले त चुनाव जिताउँदाखेरि त तपाईँले जुन खालको विश्वास गर्नुभएको थियो, तपाईँले त सगरमाथामै पुर्याइदिनुहुन्छ नि होइन, माथि पुर्याइदिनुहुन्छ, तर फेरि यहाँ पुर्याइदिनु भयो।
बाध्यता होइन, बाध्यता र व्यस्तता भन्ने पहिले निर्वाचन हुने समयदेखिका प्रतिबद्धता भन्ने कसै नेताका पूर्ति भएका छैनन्, कसैले पूर्ति गर्न सकेनन्, गर्दैनन्। उनका प्रतिबद्धता पुरा आफ्नो कार्यकालभित्र कसैले गरेका छैनन् र पछि पनि गर्न सक्ने स्थितिका छैनन्। यो त विडम्बना छ।
पहिला पहिला हुम्लामा बाटोले गाडी त देख्नै गाह्रो थियो भन्ने सुनिन्थ्यो। तपाईँले हुम्लामा होइन, विशेष गरी तपाईँले चाहिँ हुम्लामा चाहिँ कति वर्षपछि गाडी देख्नु?
अब मैले त अब 65 वर्षदेखि देखेँ है, त्योभन्दा अगाडि थिएन।
त्योभन्दा अगाडि
65 वर्षको भएपछि देखेँ मैले।
कतिको विकास छ?
अहिले विकास त कछुवा गतिमा भएको छ र विकास जनताले विकास पाएको छैन होइन। डोजर साहुहरूको उसले चलाएको छ, गरिबले केही पनि पाएको छैन त्यहाँ। हेर्नुहोस् है, पाउने कुरै छैन, डोजर चलाउँछन् विकास।
गरिब झन् गरिब, धनी धन झन् धनी।
धनी धनी छन्, गरिब गरिब झन् गरिब नै हुन्छन्। त्योबाट केही छैन। त्योबाट ल्याएको नव नव विकासी उपभोक्ता गरेन र उपभोक्ता कैखनै दिँदा पनि दिँदैनन्, काम गर्न लिए आउँ क्या। हाम्रो पालिका त यस्तो छ खतम।
सुर्खेततिर नेपालगञ्जतिर होइन अहिले चेतना छ जनतामा, राम्रो गरिरहेछन्, युवाहरू जिताउनुपर्छ भन्ने छ। तपाईँहरूको के छ सोच? अब एकदम राम्रो युवाहरू जिताउनुपर्छ भन्ने सोच छ के छ? काठमाडौँमा जस्तै बालेन शाह आए, ज्ञानेन्द्र शाहीलाई जिताए, त्यसरी
अब त्यो त गर्छौँ भन्ने बाचा त सबैको हुन्छ क्यार, आखिरी त्यो ठाउँमा पुगेपछि गर्छ कि गर्दैन भन्ने हो क्या है, गर्छ कि गर्दैन भन्ने हो।
गर्छु त पहिला पनि भनेको थिएँ,
सबैले भनेको थिए गर्दैन भने नै, लिखित कसैको पनि झुटा छैन, दस्तावेज सबैको पानी नछिर्दो सत्य छ, तर व्यवहार सबैको यिनीहरूले खाया त छन् त।
तर व्यवहार
यी मन्त्रीको, माननीयको, सांसदहरूको, त्यहाँबाट गएर वडा अध्यक्षसम्म मात्रै त्यहीँ गया त हो सम्पत्ति। शिक्षाले त्यहीँ लुटिया छ। अर्को ठाउँमा क्लास पूर्ण नगरेर ट्युसन गरेर शिक्षकले दुत्या छ। स्वास्थ्यमा स्वास्थ्य कर्मीहरूले मेडिकल खोलेर त्यो औषधि त्यहीँ बिक्री गरेर त्यहीँ लुटिया छ। सर्वसाधारण जनताले पाउनु पनि छैन, खानु पनि छैन, केही पनि छैन यहाँ
कसरी सुनिन्छ नि, सिटामोल पाउन पनि अभाव छ भनिन्छ हुम्लातिर
छ त है।
है।
त्यो सबै मेडिकलमा गयो, पाउन गाह्रो भयो नि। अब यो पूर्ण गर्न सकेका छैन यो सरकारले है, गर्न सकेका छैन। जब मेडिकल त्यसले बन्देज गर्यो भने अनि सर्वसाधारण जनताले औषधि पाउला। त जब ती विद्यालयका यी बोर्डिङहरू हटाएर सरकारी मात्र राख्यो भने बल्ल पाउला, नत्र जनताले राहत पाउने कुरै छैन। स्वास्थ्यले र शिक्षाले राम्रैसँग जनतालाई त भरम नै बनाएको छ। हेर्नुहोस्,
हुन्छ, त्यसो भए अन्तिममा के भन्न चाहनुहुन्छ यसको विषयमा? मान्छेहरूलाई किनिदिनुहोस् भन्न चाहनुहुन्छ के छ? बाहिर मान्छे हेर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको यो सामानको विषयमा?
सामानको विषयमा मैले आफ्नो कला प्रदर्शन गरेँ, अरू गर्न सिक, यो गर भने होइन, म बिक्री गर्ने लिने दिनेमा म छैन होइन। आफ्नो जाने दिनमा यसलाई आफ्नो उसमा राखेर घर लिनेछु। एउटा चिनो यी घरबोटीहरूले चाहेपछि यिनीहरूलाई दिनेछु अनि म जानेछु। त्यो अरू त्यो मेरो त्यस्तो छैन।
काम लानु पुगेको छ, आनन्दै छ है।
आनन्दै छ हजुर, केही छैन। छोरा बुहारीले लैगिन्, छोरी ज्वाइँले लैगिया, अरू मेरो के छ त अनि, मलाई पुरा छ।
तपाईँले गाउँतिरको कुनै त्यो देउडाहरू आउँछ, दरीहरू त्यस्तो भन्छ नि, देउडाहरू खाडीबाकाहरू त्यस्तो
त्यो त पहिले गऱ्यौँ देउटा के, अब के ती आउने पनि होइन
आउँछ भने अलिकति थोरै गाइदिनु, थोरै थोरै
थोरै।
हुम्लाको एउटा खसेली जाओस् न,
ए अब
पहिला गाउनुहुन्थ्यो।
ए रोल पारी सोल गर्छन्, वैँदी पारी गाउनाइ भन्थ्यो होइन। धन नाग्ने मुजेली हुन्छ, मन नाग्ने त ठाउँ नै।
हुन्छ, हस्, धन्यवाद।
मन नाग्नलाई ठाउँ नै है।